हेलो साथीहरू, welcome to my YouTube channel. सबैजना साथीहरूलाई नमस्कार भन्न चाहन्छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु र लाइक बटन पनि दबाउनु होला। अब साथीहरू भर्खर ड्युटी सिद्धिएर आएको र आज साथीहरू भ्लग भनेको अब आज चाहिँ कतारको पहिलोचोटि म बस चढ्दैछु। अनि अब एकजना गाउँको दाइले भेट्न जानको अब एसियन टाउनतिर अब घर भेटेर आउने हो साथीहरू। अब हिजोदेखि कार्डहरू बनाएको, अब हामी बस्ने एरिया अब त्यही हो, सबैजना यता मिक्स छन्। अब इन्डियन, पाकिस्तानी, बङ्गालीहरू सबैजना मिक्स छन्। अब अहिले कतारको रात्रिकालीन दोहा कतारमा बस्छु। अनि अब बिस्तारै जाँदैछु, त्यही हो, बाटो हिँड्दै तर्दै त्यही हो। अब भर्खरै अब रुमका दाईहरू सबैजना उतै बसिरहेछन्। अब कोहीको छुट्टी छन् भने अब खाना पकाउँदैछन्, अब त्यही हो। अनि त्यही हो, अब दाईहरूले जस माया त गर्छन्। अब त्यही खानपिन अब के छ भने सब्जीहरू छ भने त्यही तताएर बनाउने, त्यही पनि बनाउने, त्यही हो साथीहरू। दाईप्रतिको जति माया अब त्यही हो। आफू बसेको रुमका साथीहरू अब थुप्रै छन् साथीहरू रुममा बस्ने। अब सबैजना अब अहिले ड्युटीमा छन्, अब कोही अब भर्खर, अब मेरो त भोलि बिहान सिफ्ट हो। त्यही हो साथीहरू, अब यसो घुमघाम गर्ने हो। अब यत्रो थकान गरेपछि कतै घुम्न जाऊँ, यसो फ्रेस हावा। ल बाटो तर अब यहाँको साथीहरू, यहाँको कतारको चाहिँ अब यहाँको ट्राफिक सिस्टम राम्रो छ, तर यहाँको मेसो हुन्न, कहाँ तर्ने त्यो थाहा हुन्न। पहिला मैले बसेको विदेशमा अब जिब्रा क्रसिङ छ, या त जिब्रा क्रसिङ भन्ने चाहिँ केही पनि छैन यहाँ साथीहरू। ठिकै छ, यहाँ पनि जस ट्राफिक कानुन पनि कडा छ। मौसलातको बस स्टेसन, अरबी भाषामा त्यसलाई मौसलात भन्छन्, अनि हाम्रो भाषामा यातायात, इङ्ग्लिसमा त्यसलाई ट्रान्सपोर्टेसन भन्छन्। कतारको कार ट्रान्सपोर्टेसनमै छु। ल अब आज चाहिँ पुरा भ्लग देखाउँछु तपाईँहरूको त यहाँको कतारको बस स्टेसन। त्यसको लागि मैले चाहिँ सानो एउटा भ्लग बनाएको। अब 601 बस जाँदैछु अब एसियन टाउनको। अब दाइलाई पनि भेट्न मन छ, यस खुसी छु म। धेरै पछि अब कतारमा बसेपछि अब गाउँको दाइलाई पनि भेट्न पनि पाएँ। उनी चाहिँ अब छुट्टी जाँदैछ नेपाल यो शुक्रबारमा, अनि त्यही आज यसो मेसो परे पनि यसो भेट्ने हो। ल है साथीहरू, अब कतारको बस स्टेसन पनि आइसक्यो, अनि अब चाहिँ त्यही हो। ए कतारको बस स्टेसन। अनि साथीहरू अब अहिले चाहिँ हामी एसियन टाउनको बस जाँदैछौँ। अब हामी हेर्नु साथीहरू, अब मसँग एकजना साथी हुनुहुन्छ, अनि साथीहरू अब बसतिर जाँदै अब यहाँबाट मजरेबाट यहाँबाट अब जाने एसियन टाउन इन्डस्ट्रियल एरियातिर। हस् त साथीहरू, ल अब हजुरलाई देखाउँछु। यदि तपाईँ कतारमा हुनुहुन्छ भने एउटा मौसलात भन्ने कार्ड आउँछ, यहीँ पाइन्छ सर, यही माथितिर, अनि 30 रियाल पर्छ एउटा कार्डलाई हजुर, यदि कतारमा नयाँ हुनुहुन्छ भने। कतारमा एउटा बुझ्नु साथीहरू, तपाईँलाई मेट्रो कार्ड भने छुट्टै हो, अनि बसको कार्ड पनि यहाँ छुट्टै पाइन्छ। बसकोलाई तपाईँ यहाँ माथि जान सक्छन्, यहीँ माथि हो, अनि मेट्रोको लागि त्यस्तै हो साथीहरू। अब हामी अहिले मौसलातको बस स्टेसनमा छौँ साथीहरू। 30 रियाल लाग्छ, अनि परपट्टि मेट्रो हो। अब यसो साथीहरू, मेट्रो बसको लाइफ। अहिले चाहिँ अब हामी जान अब यहाँबाट मसरीबाट यो चाहिँ त सुक वाफिक, कतारको रमणीय ठाउँ सुक वाफिक हो। यहाँबाटदेखि पर सुक वाफिक, अनि यो चाहिँ भनेको अलमिनार मस्जिद, कतारको सबभन्दा रमणीय ठाउँ भनेको अलमिनार मस्जिद। अब यहाँबाट जाने त्यही हो। ल साथीहरू, घुम्दै जाँदै घुम्दै जाँदै साथीहरू। अनि यो चाहिँ हाम्रो Where are you, brother?
Kenya.
Kenya. So Kenyan Sathi is my Kenyan friend. In the same bus. They're traveling the same bus.
Yeah.
उहाँ चाहिँ हामी दुईजना मात्रै साथीहरू छन्, अनि त्यही भएर you can just अब ट्राफिक छ साथीहरू। अब त्यसो बिस्तारै कतारको यो बसहरूको त्यस्तै साथीहरू। कारबार अब अलिकति त्यही हो राति। यहाँबाट लोकेसन देखेको थिएँ, त्यही पहिलोचोटि कतारको बस अनुभव गर्दै, कतारको बस, मौसलात मेट्रो स्टेसन बस।
मान्छेहरू अब सबै यहाँ ड्युटीबाट फर्केपछि त्यही हो साथीहरू। ल साथीहरू, अब हामी 601 बसमा अलरेडी झरिसक्यो र हामी अब साथीहरू ग्रान्ड मल आइपुगिसक्यो। कतारको सबभन्दा अब चिनेको ठाउँ, टिकटक बनाउने ठाउँ भनेको त्यही ग्रान्ड मल। र मेरो केन्यन साथी ऊ पनि भर्खर ड्युटी सिधेर आएको, अनि ऊसँगै म आएको 601 बस। अब बिस्तारै एकछिनपछि अब अलि फेरि चाँडो अब ड्युटी पनि छ साथीहरू भोलि फेरि। त्यही हो साथीहरू। ल अब हामी एसियन सिटीसम्म आइपुगिसक्यो।
Okay, bro. From here I'll go video, yeah?
This is your accommodation.
Yeah, gate number 1, yeah.
Okay, so my friend, see you then, bye.
See you, see you.
अब म गेट नम्बर 5 मा जाँदैछौँ। अब ल आइपुग्यो हामी ग्रान्ड मल। हेलो साथीहरू, उसको अकोमोडेसन यतै छ, मेरो साथीको अकोमोडेसन यही हो। सँगै गएको बस साथी, अनि अब हामी चाहिँ जाँदैछौँ। अब हामी त्यही हो, अब गेट नम्बर 5 अलि अगाडि छन्। त्यही हो साथीहरू, अब भ्लग जारी छ। र कतार आएपछि साथीहरू अब कार्ड एउटा बनाउनु पर्छ। अनि यहाँको बारेमा खास के भन्छु नि साथीहरू, मेट्रो कार्ड चाहिँ तपाईँले कुनै ठाउँमा गए पनि त्यही बस पनि यस्तो मेट्रो बस आउँछ छुट्टै यहाँको, अनि कतार मेट्रो बस पनि छ, अनि यहाँ पनि कतारको पनि मेट्रो। यो चाहिँ भर्खर हामी भनेको मौसलात, यो भनेको पब्लिक ट्रान्सपोर्टेसन। यसमा तपाईँले 30 रियाल हाल्यो भने भर्खर मेरो अब 30 रियालबाट मेरो अहिले 17 रियाल मात्रै बाँकी छ। ठिकै छ, अब घर जाने टाइममा त्यही हो। ल है साथीहरू, अब भ्लग जारी छ। अब खासै धेरै भ्लग त बनाउने होइन, अब चार्ज पनि कम छ। ल साथीहरू, अब भर्खरै बल्ल आएको, अनि अब यहाँ बस पाउन अलिक गाह्रो साथीहरू। अब तर ठिकै छ, उबरबाट आएर अनि आरामसँग पुग्यो आफ्नो लोकेसनतिर। अब मेरो गाउँको दाइले उबर बुक गरेर त्यही आएको, अनि त्यही हो साथीहरू, अनि 500 रुपियाँ पनि फिर्ता पनि पाएँ। त्यही लाग्छ साथीहरू, अब त्यस्तै हो लाइफमा पहिलोचोटि अब अनुभव गर्दै कस्तो छ अहिले कतारको ट्रान्सपोर्टेसन यहाँको, त्यस्तै हो साथीहरू। अब यस रमाइलो पनि लाग्यो मलाई। अब बिस्तारै चाहिँ आफ्नो लोकेसन। ए साथीहरू, अब रोज्छ राति परिसक्यो 10 बजे। अब साथीहरू, यो साथीहरू तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु र च्यानललाई बेल आइकन पनि दबाउनु ल। अब लाग्दैछु मेरो आफ्नो रुमतिर। अब त्यो साथीहरू, अब रुममा अब हाम्रो अब एकजना दाईहरूको, अब बाँकी दाईहरूको अब ड्युटी छन्। अब म र मेरो दाई, मेरो एकजना अब रुमको दाई अब चाहिँ तराईतिरको, उनको त भोलि फेरि ड्युटी छन्, अनि मेरो पनि बिहान ड्युटी छ साथीहरू, जानुपर्छ साथीहरू ड्युटीतिर। ल साथीहरू, अब तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नु होला र च्यानललाई बेल आइकन पनि दबाउनु होला। हस् त नि, हस् त साथीहरू, जय नेपाल, तपाईँको दिन शुभ रहोस्। र अहिले कतारको 10 बजिसक्यो, अब गएर सुत्ने हो, भोलि फेरि ड्युटीतिर जाने हो केटाहरू, ड्युटी सबभन्दा इम्पोर्टेन्ट छ। ल आइपुग्यो अब मेरो लोकेसन, र मस्जिदको पछाडि मेरो लोकेसन सुलेमान बिन। भोलि फेरि गाडी आउँछ, त्यही हो। जे होस् घुम्न पाएँ, खुसी लाग्यो। अब खासै धेरै भ्लग पनि खिचेन मैले अब एसियन टाउनको, अब त्यही हो। अब खासै धेरै हाम्रो दाइ फेरि त्यति लजालु हुन्छन्, त्यति खिच्दैन, त्यही हो दाइ साथीहरू। अब खासै धेरै भ्लग पनि खिचेन मैले, अब त्यो ग्रान्ड मलसम्म भ्लग खिचेको, अनि त्यही हो एसियन टाउनको। पछि अरू दिन कुनै दिन भ्लग पनि देखाउँछु साथीहरू। त्यही भएर हस् त साथीहरू, जय नेपाल, तपाईँको दिन शुभ रहोस्, बाई बाई।